हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my new vlog. So आजको भ्लग रहेको छ, यहाँहरूलाई भिडियो मार्फत नै जानकारी गराउने छु। मैले अहिले चाहिँ भनिहालिनँ, अहिले चाहिँ भाइरल प्लेसमा आएको छु। सो यहाँ आउनको लागि चाहिँ यो अगाडि रहेको छ माछा पोखरीबाट आउने बाटो भनेदेखि यता सामाकोसीबाट आउने बाटो हो र यतापट्टि रह्यो ओमोडाको सोरुम, जुन ओमोडा गाडीको सोरुम छ भनेदेखि यता रहेको छ महाराजगञ्ज चक्रपथबाट आउने बाटो भनेको चाहिँ यो रहेको छ बसुन्धरा र सामाकोसीको बिचमा रहेको अहिले एकदमै चर्चामा रहेको भाइरल प्लेस रहेको छ। यहाँहरूले कतिलाई थाहा पनि भइसकेको छ होला। यो ह्याम्स गाडीको साइडमा रहेको गेटबाट भित्र चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। आज शनिबार भएको भएर नै होला मान्छेहरू त्यति नै प्याक, गाडी पार्किङ गर्ने ठाउँ त यसै पनि छैन, रोडमा राख्दा पनि राख्ने ठाउँ छैन है, यति गाह्रो भएको छ। शनिबारको दिन भएर होला सायद। सो यहाँहरू चाहिँ कन्टिन्यू हेर्दै जानु होला, मैले भिडियो अगाडि बढाउने छु। यहाँहरू हेर्दै गएर कतिले देखिसक्नु भएको छ होला, कतिजना चाहिँ गइसक्नु भएको छ होला भनेदेखि अब यो पनि हेर्दै जानु होला। प्लिज यो भिडियो नछुटाइकन कन्टिन्यू हेर्दै जानु होला। मैले भिडियोहरू राख्दैछु है, अगाडि बढाइरहेको छु। यहाँ चाहिँ यो सेकेन्ड गेटनिर चाहिँ जुत्ताहरूको र्याक राखिएको रहेछ। जुत्ता चप्पल फुकाल्न पर्ने रहेछ, किनकि यो मन्दिर हो, मन्दिरमा प्रवेश गर्दाखेरि जुत्ता फुकाल्न पर्ने चलन पहिलादेखि नै थियो र अहिले पनि छ। र भित्र हेर्दै जाँदाखेरि यो काठमाडौँको रिङ रोडमै पनि यस्तो गार्डन भएको, यति ठुला ठुला रुख भएको, गार्डन सहित व्यवस्था भएको यस्तो ठाउँ चाहिँ जुन मन्दिर छ अहिलेको भाइरल मन्दिर, जहाँ चाहिँ मान्छेहरूको भिड आउने जाने क्रम जारी छ। एकदमै अहिलेको चर्चामा रहेको, यहाँहरूले टिकटकमा अथवा कुनै पनि भिडियो सामाजिक सञ्जालमा चाहिँ सोसल मिडियामा देखिसक्नु पनि भएको छ होला। यदि देख्नु भएको छैन, हेर्दै अहिलेसम्म यहाँले यो भिडियोहरू हेर्नु भएको छैन अथवा आउनु भएको छैन भनेदेखि चाहिँ यो भिडियो मार्फत नै यहाँहरूले दर्शन गर्नुहोला। यहाँको मनोरम दृश्यलाई चाहिँ अवलोकन गर्ने मौका मैले चाहिँ यो भिडियो मार्फत नै दिइरहेको छु। हेर्नुहोस् त कति ग्रिनरी होइन, यति धेरै गार्डन यो चाहिँ यहाँ थियो र यस्तो यहाँ छ र भने जस्तो लाग्ने त्यस्तो चाहिँ महसुस गरायो कि, किनकि अब यस्तो यो काठमाडौँको बिचैमा होइन यस्तो चाहिँ गार्डन यसरी चाहिँ देखिएको थिएन, यस्तो चाहिँ व्यवस्थित शान्त वातावरण देखेको थिएन। यस्तो सानसानो घन्टीहरू राखेको छ जुन चाहिँ इन्च्याम जस्तो टाइपको। अनि यहाँ मन्दिरहरू देउताहरू चाहिँ ठाउँ ठाउँमा व्यवस्थित रहेको छ। यो हेर्नुहोस् त कति पुराना पुराना रुखहरू पनि छ। यो चाहिँ धेरै समयदेखि चाहिँ निर्माण गर्दै आएको हुनसक्छ र यसलाई चाहिँ खुल्ला गरिएको भनेको 2 वर्ष जति भयो भन्ने सुन्नमा आएको छ। र अहिले चाहिँ भर्खरै यो अब बाहिरी व्यक्तिहरूलाई प्रवेश दिएको भएर होला यो सोसल मिडिया मार्फत नै यति धेरै प्रचार प्रसार भाइरल भइरहेको छ। धेरैजना चाहिँ कहाँ छ के छ भनेर धेरैजनाले खुल्दुली लिएर चाहिँ खोज्दै चाहिँ आउने क्रम पनि रहेको छ। जसरी नै हामी पनि त्यसरी नै लोकेसन हेर्दै हेर्दै सोध्दै बुझ्दै हामी पनि पुग्यौँ, किनकि हामीलाई पनि जान मन लाग्यो र हामी पनि यहाँ आयौँ होइन। त्यो कारणले गर्दाखेरि हेर्दै जानु होला। यहाँ के के बोर्डहरूमा राखेको छ, जुन जुन चाहिँ त्यहाँ अब द निवारण रे, नेत्र अर्पण रे, यस्तो यस्तो कुराहरू पनि राखेको छ त्यहाँ। अनि यस्तो रहेको छ ठुलो एरियामा कम्पाउन्डमा रहेको यो मन्दिर र यहाँ रहेको गार्डन मन्दिरको कम्पाउन्डभित्र हेर्नुहोस् त मान्छेहरूको भिड कति छ। कतिलाई चाहिँ यो ठाउँमा आउनको लागि इच्छा लाग्दा लाग्दै पनि आउनलाई लोकेसन समय नमिलिरहेको हुनसक्छ। त्यस्तो व्यक्तिले चाहिँ यो भिडियो मार्फत नै हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र सब्सक्राइब नगर्नु भएको जति पनि हुनुहुन्छ, भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, नछुटाउनु होला। र यहाँहरूले सेयर पनि गर्न नछुटाउनु होला है। यहाँ चाहिँ टिकटक बनाउने, भिडियो बनाउने को चाहिँ आफ्नो तरिकाले भिडियो बनाउने, टिकटकको लागि भिडियो बनाउने गरिराख्नु भएको छ र मैले पनि टिकटकको लागि र युट्युबको लागि भनेर भिडियो खिच्दै हिँडिरहेको छु र आफ्नै सुरमा छु म। के के छ हेर्दै अनि के के देउता होइन, अब यो कुराहरू जुन चाहिँ दीप बालेर माथि डोरो बानिने रहेछ, यो पनि हेर्दै अघि अघि बढ्दैछु। यहाँहरू पनि नछुटाइकन कन्टिन्युज हेरिदिनु होला। अझै बाँकी कुराहरू छन् यहाँ हेर्न पर्ने कुराहरू मैले अझै कैद गर्दैछु भिडियोमा। यो चाहिँ मन्दिरको गजुर रहेको छ, कति ठुलो मन्दिर गजुर रहेको छ। हेर्नु होला, भिडको कुरै नगरौँ, यस्तो धेरै प्याक छ होइन। यहाँ चाहिँ यसरी चाहिँ आउने दर्शन गर्ने जुन भक्तालुजनहरूको चाहिँ व्यापकै भिड छ। सबै आफ्नो तरिकाले दर्शन गर्दै अघि बढ्दै हुनुहुन्छ। यहाँको निरीक्षण गर्दै नयाँ ठाउँमा आइसकेपछि के के रहेछ, कस्तो रहेछ, सबैजना चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने, सबैजना एक्साइटेड भएर चाहिँ नयाँ ठाउँमा आइसकेपछि के कस्तो होइन भनेर चाहिँ खुल्दुली हुन्छ। त्यो अनुसारले हेर्दै म पनि भिडियो खिच्दै अघि बढिराखेको छु। यहाँहरू पनि क्रमशः नछुटाइकन केही समय धैर्य गरेर चाहिँ यो भिडियो हेरिदिनु होला। मैले भिडियोहरू चाहिँ अझै बनाउँदैछु है, एकछिन कहीँ कतै नगइकन प्लिज भिडियोहरू हेरिरहनु होला। यहाँको चाहिँ मैले जति सकेको देखेको चाहिँ मैले भिडियो कैद गरेको छु, हेर्नु होला। यो चाहिँ शिवजीको मूर्ति रहेको छ, जहाँसम्म लाग्छ शिवजी भनेको चाहिँ अब त्यो माथि चन्द्रमा र अनि त्यो एउटा नागको जुन साइडमा नाग भएको कारणले गर्दाखेरि चाहिँ अब शिवजीको स्वरूप नै बुझेँ मैले चाहिँ। यहाँ चाहिँ आरती हुँदैछ, आरती गर्दै हुनुहुन्छ सबैजना, ध्यान गरेर आरती भजन गाउँदै सुन्दै हात जोडेर बसिराख्नु भएको छ। यो चाहिँ बेलुकाको समय भएको भएर, आरती गर्ने समय भएको भएर ठ्याक्क आरती गरेको पनि देख्ने मौका जुर्यो। यसरी चाहिँ अब शनिबारभन्दा अरू दिन चाहिँ अलि खाली हुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आयो। शनिबार चाहिँ सबैजना फ्री हुने भएको भएर चाहिँ धेरै मान्छे फ्री हुने भएको भएर चाहिँ प्याक भएको होला। यसमा चाहिँ टाइम सेड्युल पनि राखिएको छ, कति बजेदेखि खुल्ने कति बजे बन्द हुने भन्ने कुराहरू यस्तो यस्तो छ। यो चाहिँ ठ्याक्कै यो चाहिँ अब मैले भने यो चाहिँ लिङ्ग भैरबि देवीको मन्दिरमा हो, जुन चाहिँ भित्र देख्न सक्नुहुन्छ लिङ्ग भैरवीको मूर्ति रहेको छ र यहाँ लेखिएको छ क्यामेरा भिडियो फोटो अलाउड छैन भनेर लेखिएको छ। त्यो कारणले गर्दा म चाहिँ भित्र गएर दर्शन गरेर एकछिन ध्यान गरेर त्यहाँ भजन सुनेर बाहिर आएर फेरि बाहिरको दृश्यहरू चाहिँ कैद गर्दैछु, अझै पनि खिच्दैछु। यहाँ के कस्तो छ, कता छ, कस्तो छ भन्ने कुराहरू सबै कुरा चाहिँ तपाईँहरूलाई पनि देखाउनको लागि मैले देखेका कुराहरू चाहिँ भिडियोमा जुन युट्युब च्यानलमा चाहिँ कैद गर्दैछु। सो यहाँहरू चाहिँ नछुटाइकन हेर्दै जानुहोला। अब अझै बाँकी छ, अब चाहिँ अब भित्र गएर दर्शन गरेर भजन सुनेर भजन कीर्तन गरेर चाहिँ अब ध्यान गरेर फर्किसकेको छौँ। अब बाहिरको दृश्य अझै बाँकी छ, मैले चाहिँ यहाँलाई देखाउँदैछु। यहाँ रहेको छ मिराकल अफ माइन्ड सद्गुरु भनेर लेखिएको रहेछ। अब यो बारेमा चाहिँ यहाँहरूले पनि अब बुझ्नुहुन्छ होला। मैले चाहिँ म भर्खरै फर्स्ट टाइम आएको भएर मैले पनि त्यति क्लियर त बुझेको छैन। अनि हेर्दैछु, यहाँको दृश्यहरू देखाउँदैछु। यहाँ चाहिँ अब पूजा गर्नको लागि होइन, प्रसाददेखि लिएर सरदमदेखि लिएर पाती फुलपातीहरू सबै नै डोरोहरू सबै किन्न पाइने रहेछ। त्यो किनेर त्यहाँ चढाउने पूजा गर्ने क्रमहरू जारी छ। सबैजनाले चाहिँ यहाँ किन्दै पूजा गर्दै हुनुहुन्छ र हामी बिस्तारै अब फर्किने क्रममा छौँ। अब किनकि हामी यहाँको धेरै बेर पनि भइसकेको छ, धेरै बेर हामीले यहाँ चाहिँ मन शान्त आनन्द लिएर धेरै बेर नै घुम्यौँ हेऱ्यौँ। अब हामी चाहिँ बिस्तारै बिस्तारै अब बाहिर फर्किने क्रममा छौँ। हेर्दै जानुहोला। र यहाँहरूलाई कहाँ कुन ठाउँमा भनेको जस्तो लाग्छ भनेदेखि चाहिँ यो चाहिँ सामाकोशी र वसुन्धरा चोकको बिचमा, जुन तपाईँ सामाकोशीबाट जाँदै हुनुहुन्छ भनेदेखि लेफ्ट साइडमा पर्छ, यदि वसुन्धरा चोकबाट सामाकोशी आउँदै हुनुहुन्छ भने राइट साइडमा पर्छ। यो चाहिँ रिङ रोडमै पर्छ।
जुन अहिले मैले भने अमोडाको सोरुमको ठ्याक्कै अपोजिटपट्टि रहेको छ। यहाँहरूले लोकेसन हेरेर पनि भिजिट गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त, नमस्ते, thank you so much.